नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी एडिसनल क्वेसनको पार्ट 3 मा छौँ र हामी 6 नम्बरबाट चाहिँ सुरु गर्छौँ है। हेर्नुहोस् त, अब हाम्रो फर्स्ट क्वेसन के रहेको छ भन्दा 2x plus 3 को पावर 5 छ। हामीले फर्स्ट प्रिन्सिपल युज गरेर चाहिँ यसको डेरिभेटिभ के हुन्छ थाहा पाउनु पर्ने छ है। र हेर्नुहोस् त, हामीले फर्स्ट स्टेप भनेको के गर्छौँ त, हामीले तपाईहरुले फर्मुला लेख्नु पर्यो फर्स्ट प्रिन्सिपलको है। यो भनेको हाम्रो limit h tends to 0 fx plus h minus fx divide by h हुन्छ। र त्यसपछि हामीले थाहा पाउनु पर्यो एफएक्स र एफएक्स प्लस एच। र एफएक्स के छ हेर्नुहोस् त, हाम्रो एफएक्स भनेको तपाईँको 2x plus 3 को पावर 5 भयो है। त्यस्तै एफएक्स प्लस एच भनेको के छ त तपाईँको 2x को ठाउँमा अब तपाईँले एक्स प्लस एचले रिप्लेस गरिदिनु पर्ने भयो है, प्लस 3 को पावर हाम्रो 5 हुन्छ। अब हेर्नुहोस् हामीले के गर्न सक्छौँ, यो भनेको त तपाईँको 2x plus 2h plus 3 को पावर के हुन्छ त 5 हुन्छ। अब तपाईँले लिमिटमा भ्यालु राखिदिनु पर्यो है, limit h tends to 0। अब हाम्रो एफएक्स प्लस एच छ नि, त्यसको ठाउँमा के राख्नुहोस् त 2x plus 2h plus 3 को पावर 5 राख्नु पर्यो है, माइनस एफएक्सको ठाउँमा अब के राख्नुहोस् त 2x plus 3 को पावर 5 राख्नु पर्यो, डिभाइड बाई हामीसँग के छ त एच छ है। अब हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, यो भनेको तपाईँको limit h tends to 0, हामीले के लेख्नु पर्यो 2x plus 2h plus 3 को power 5 minus 2x plus 3 को पावर 5 लेख्नुहोस्। र यो जुन तपाईँको डिनोमिनेटरमा एच छ है, मैले यदि त्यसलाई 2x plus 2h plus 3 minus 2x plus 3 means डेनोमिनेटरमा एचको सट्टा यो लेखेँ भने के हुन जान्छ हेर्नुहोस् त, 2x plus 2h plus 3 minus 2x minus 3 र प्लस 2x र माइनस 2x cancel भयो, प्लस 3 र माइनस 3 क्यान्सल भयो। यो भनेको त 2h छ, तर हाम्रो डिनोमिनेटरमा एच मात्र छ नि त हो। त मैले यदि त्यस्तो लेखेँ भने के गर्नु पर्यो, इन्टु 2 गरिदिनु पर्यो है, किनकि त्यो भनेको के हुन्छ तपाईँको 2 डिभाइड बाई 2h हुन्छ र हाम्रो 2 र 2 क्यान्सल भयो भने 1 बाई एचको फर्म आउँछ है। हामीले केही पनि त्यसमा नयाँ कुरा थपेको जस्तो भयो हुँदैन नि त। अब हेर्नुहोस् त यसमा 2x plus 2h plus 3 minus 2x plus 3, यो माथिकै फर्मलाई मैले के गरेँ त यस्तो फर्ममा पनि लेख्न पाउँछु है। यो भनेको तपाईँको limit h tends to 0। अब तपाईँले एच टेन्स टु 0मा के गरिदिनुहोस् भन्दा तपाईँहरूले 2x plus 2h plus 3 tends to 2x plus 3 लेख्न पाउनुहुन्छ है। र यो हेर्नुहोस् त हाम्रो के छ 2x plus 2h plus 3 को power 5 minus 2x plus 3 को पावर 5 डिभाइड बाई के छ हेर्नुहोस् त 2x plus 2h plus 3 minus 2x plus 3। हाम्रो फर्मुलामा गयो नि यो इन्टु 2 पनि छ है। हामीसँग के थियो फर्मुला भनेको यदि limit x tends to a भएपछि तपाईँहरूले x to the power n minus a to the power n divide by x minus एलाई एन इन्टु ए को पावर एन माइनस 1 लेख्न सक्नुहुन्छ भनेको थिएँ। अब तपाईँहरूले लगाइदिनु पऱ्यो फर्मुला, पावरमा 5 छ, ए भनेको तपाईँको 2x plus 3 छ यो कन्डिसनमा, त्यो भनेको 5 माइनस 1 हुन्छ है, इन्टु 2 छ हामीसँग। र यो भनेको तपाईँको के हुन्छ त 5 2 जा 10 भयो है, 2x plus 3 को पावर के हुन्छ त 4 हुन्छ हाम्रो। र यो नै तपाईँको के हो त सोलुसन हो है। त्यसपछि हामीले जानु पर्यो सेकेन्ड नम्बर क्वेसनमा। हामीलाई के दिएको छ भन्दा x to the power 3 by 4 छ है। अब हामीले फर्स्ट प्रिन्सिपलको फर्स्टमा के गर्छौँ त फर्मुला लेखिदिन्छौँ है। के छ हामीसँग formula, limit h tends to 0 fx plus h minus fx divide by h लेखिदिनुहोस् है। अब यसपछि हामीले के गर्न सक्छौँ त भन्दा हेर्नुहोस् त तपाईँहरूले एफएक्स त थाहा नै छ है तपाईँहरूलाई, एफएक्स भनेको के छ हामीसँग x to the power 3 by 4 र एफएक्स प्लस एच कसरी थाहा पाउने भन्दा एक्सको ठाउँमा अब के राख्नुहोस् त एक्स प्लस एच राख्नुहोस् है, र एक्स प्लस एचको पावर 3 बाई 4 हुन्छ। अब एफएक्स पनि थाहा पाइसक्नुभयो, एफएक्स प्लस एच पनि थाहा पाइसक्नुभयो, त लिमिट एच टेन्स टु 0मा राखिदिनुहोस्। हामीले के गर्नु पर्यो त एफएक्स प्लस एचको ठाउँमा एक्स प्लस एचको power 3 by 4 minus fx भनेको तपाईँको x to the power 3 by 4 छ है, डिभाइड बाई एच लेखिदिनुहोस्। अब तपाईँले हाम्रो डिनोमिनेटरमा भएको एचलाई के पनि लेख्न पाउनुहुन्छ त हेर्नुहोस् त, फर्स्टमा म न्युमेरेटरमा भएको कुराहरू लेखिहाल्छु है। र यो डिनोमिनेटरमा भएको एचलाई हामीले X plus h minus x लेख्यौँ भने के हुन्छ? एक्स र एक्स क्यान्सल हुन्छ र के हुन्छ त? एच नै हुन्छ जो हाम्रो डिनोमिनेटरमा छ। भनेपछि तपाईँहरूले यसमा यसरी पनि लेख्न पाउनुभयो है। र हेर्नुहोस् त, अब हाम्रो फर्मुला अनुसार के थियो हामीसँग? यदि limit x tends to a x to the power n minus a to the power n divide by x minus a छ भनेपछि n into a to the power n minus one लेख्न सक्नुहुन्छ भनेको थिएँ है मैले। अब तपाईँले के गरिदिनुहोस् त? यसमा फर्स्टमा पावर लेख्नुहोस्, त्यसपछि ए भनेको यसमा एक्स छ, त्यो पावरलाई अब वानले रिड्युस गर्नुहोस्। यो भनेको के हुन्छ त तपाईँको 3 by 4 x to the power 3 by 4 minus one कति हुन्छ त? 3 by 4 minus one भनेको 3 minus 4 divide by 4 हुन्छ। यो भनेको माइनस वान बाई फोर लेख्न सकिन्छ है, x to the power minus one by four। र यसलाई तपाईँहरूले थ्री डिभाइड बाई के लेख्न सक्नुहुन्छ त? Four x to the power one by four भनेर लेख्न पाउनुहुन्छ है। र यो नै तपाईँको सोलुसन हुन्छ। अब हामीले जानु पर्यो थर्ड नम्बर क्वेसनमा। हेर्नुहोस् त के दिएको छ हामीलाई थर्ड नम्बर क्वेसनमा? कस एएक्स प्लस बी थाहा पाउनु पर्यो है तपाईँहरूले। अब हामीले फर्स्ट स्टेप भनेको के गर्छौँ त? तपाईँहरूलाई थाहा नै होला, हामीले लेख्ने भनेको त फर्मुला हो नि, limit h tends to zero fx plus h minus fx divide by h लेख्नुहोस्। त्यसपछि थाहा पाउनुहोस् अब एफएक्सको भ्यालु। एफएक्स भनेको त तपाईँको के हो? कस एएक्स प्लस बी हो है। र एफएक्स प्लस एच भनेको हाम्रो के हुन्छ? यसमा एक्सलाई एक्स प्लस एचले रिप्लेस गरिदियौँ भने cos a into x plus h plus b हुन्छ। यो भनेको तपाईँको cos ax plus ah plus b लेख्न सक्नुहुन्छ है तपाईँहरूले। अब एफएक्स र एफएक्स प्लस एच पनि थाहा पाइसकेपछि अब लिमिटमा के गरिदिनुहोस् त? भ्यालुलाई प्लेस गरिदिनुहोस्। यो भनेको तपाईँको cos ax plus ah plus b भइदियो, माइनस अब एफएक्स भनेको के हुन्छ हेर्नुहोस् त, कस एएक्स प्लस बी छ है, र होल डिभाइड बाई एच छ नि, त्यसलाई मैले इन्टु वान बाई एचको फर्ममा पनि लेख्न पाउँछु। र अब हामीले के गर्छौँ हेर्नुहोस् है त, limit h tends to zero, यो कुन फर्ममा छ हेर्नुहोस् त, ax plus ah plus b, यसलाई एकछिनको लागि एक्स मानिदिनुहोस् है। यो भनेको तपाईँको एक्स मान्नुहोस्, यसलाई वाइ मान्नुहोस्। के हुन्छ यो? कस एक्स माइनस कस वाइको फर्ममा जान्छ। र हामीलाई के थाहा छ फर्मुला भन्दा यो भनेको त two sine x plus y divide by two into sine y minus x divide by two पनि लेख्न पाउनुहुन्छ, अथवा अगाडि माइनस साइन राखिदिनु भयो भने यो मैले ब्राकेट लगाएको ठाउँ चाहिँ के भइदिन्छ त? Sine x minus y divide by two भनेर पनि लेख्न पाउनुहुन्छ है तपाईँहरूले। अब यसलाई हामीले फर्मुलामा राखिदिउँ है। टु साइन के लेख्न सक्छौँ भनेको छु, ax plus ah plus b plus ax plus b divide by two लेख्नुहोस् है। त्यस्तै इन्टु हामीले के लेख्छौँ त? साइन, अब चाहिँ एएक्स प्लस बी लेख्नुहोस् minus ax plus ah plus b divide by हाम्रो के हुन्छ त? यो टू हुन्छ है, र इन्टु वान बाई एच छ हामीसँग। अब हामीले के गर्न सक्छौँ हेर्नुहोस् है त, यो भनेको तपाईँको limit h tends to zero two sine, यसलाई के लेख्न सक्छौँ हामीले? एएक्स र एएक्स तपाईँको के हुन्छ? टु एएक्स भयो प्लस टु बी भयो plus ah divide by two छ है, into sine ax plus b। अब माइनसले मल्टिप्लाई गरिदिनुहोस् त, एएक्स भयो minus ax minus ah minus b divide by two लेखिदिनुहोस् है। र हेर्नुहोस् त, यसमा एएक्स र एक्सलाई मैले क्यान्सल गर्न पाउँछु, प्लस बी र माइनस बी पनि के हुन्छ हाम्रो? क्यान्सल हुन्छ है, इन्टु वान बाई एच लेखिदिनुहोस् त्यसपछि। र यो भनेको तपाईँको limit h tends to zero, अब हामीले लिमिट छुट्याइदिउँ है, sine ah divide by two र यसमा मैले divide by h by two लेखिदिएँ है, किनकि टू चाहिँ माथि जान्छ, त्यो भनेको two sine ah divide by two भयो। यो यही टूलाई चाहिँ मैले यसरी पनि लेख्न पाउँछु है। र इन्टु हाम्रो हेर्नुहोस् त limit h tends to zero के छ अब बाँकी यसमा? Sine two ax plus two b plus ah divide by two। र अब हामीलाई फर्मुला एउटा के थाहा छ भन्दा यदि limit x tends to zero sine x divide by एक्सको फर्ममा छ भनेपछि हामीले वान लेख्न सक्छौँ भनेको थिएँ है। अब त्यो फर्ममा बनाउनको लागि साइनको पछाडि हेर्नुहोस् त के छ यसमा? एएच डिभाइड बाई टू छ।
तर हामीसँग डिनोमिनेटरमा एच बाई टू मात्र छ। मैले यसलाई एएच बाई टू नै बनाउनु पर्यो। त्यो बनाउनुको लागि फेरि मैले थप्न त थपेँ, त्यसलाई क्यान्सल पनि गराउनु पर्यो है। वान बाई ए हुन्छ। अब यो ए तपाईँको one divide by one by एलाई हामीले ए मात्र पनि लेख्न सक्यौँ है। इन्टु यो भनेको तपाईँको limit h tends to zero भएको छ, into sine ah divide by two divide by ah divide by two लेख्न सक्नुभयो है। इन्टु अब यसमा लिमिट राखिदिनुहोस् त के हुन्छ। यसलाई मैले ब्राकेटमा बनाएर लिमिट राखिदिन्छु है। Sine two ax plus two b plus ah त के भइदिन्छ तपाईँको ए इन्टु जिरो, त्यो भनेको त प्लस जिरो भयो है। त्यसलाई हामीले नेग्लेक्ट गर्दा पनि केही फरक पर्दैन। र यो भनेको तपाईँको ए इन्टु यो त फर्मुलामा गयो, तपाईँले वान लेख्न पाउनुभयो है। इन्टु साइन अब टू कमन लानुहोस् त के हुन्छ, ax plus b divide by two भयो। अब टू र टू त तपाईँको क्यान्सल भइदिन्छ है। र तपाईँले के लेख्न पाउनुहुन्छ त a sine ax plus b लेख्न पाउनुभयो है। र हाम्रो यसमा के थियो हेर्नुहोस् त, माइनस एएच बाँकी छ है। हामीले खालि के लेख्यौँ यसमा, यहाँ माथि हेर्नुहोस् त यो ठाउँमा माइनस एएच छ त तपाईँहरूले के लेख्नु भएको छ, हामीले त एएच मात्र लेख्यौँ है, बिगारेको छौँ है माइनस एएच। र यो भनेको माइनस एएच यदि साइनको भित्र माइनस एएच छ मान्नुहोस् अथवा साइनको भित्र माइनस ए देख्नु भएको छ भनेपछि तपाईँहरूले यसलाई माइनस साइन ए को फर्ममा पनि लेख्न सक्नुहुन्छ है। त हामीले के गरौँ त भन्दा तपाईँहरूले यसलाई डाइरेक्टली साइनलाई बाहिर पनि लेख्न पाउनुभयो है। यो स्टेप पछि हेर्नुहोस् त, यो स्टेप पछि यो भनेको तपाईँले माइनस साइनलाई चाहिँ बाहिर लेखिदिनुहोस् है, माइनस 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 भयो भनेपछि हाम्रो सोलुसन के हुन गयो त minus a sine ax plus b हुन जान्छ है। र यो नै तपाईँको सोलुसन हुन्छ। त्यसपछि हामीले अगाडि बढ्नु पर्यो नम्बर फोरमा। हामीलाई नम्बर फोरमा दिएको छ फाइभको पावर एक्स है। अब यसको सोलुसन तपाईँहरूले थाहा पाउनु पर्यो। र फर्स्ट स्टेप भनेको त हामीले के लेख्यौँ, limit h tends to zero fx plus h हुन्छ है, fx plus h minus fx divide by h लेख्नु पर्यो। त्यसपछि हामीले फाइभ एक्सलाई कसरी पनि लेख्न सक्छौँ भन्ने कुरा हो है। पहिला त हामीले एफएक्स भनेको फाइभ एक्स हुन्छ थाहा पाउनु पर्यो है। र तपाईँहरूले हामीसँग एउटा के फर्मुला छ भन्दाखेरि यदि तपाईँले ए को पावर एक्समा कुनै फर्म देख्नुभयो भनेपछि त्यसलाई ई को पावरमा लग ए को पावर एएक्स भनेर लेख्न सक्नुहुन्छ है। यो ई लगलाई चाहिँ ई को पावरमा लग थपेर जुन तपाईँको एएक्स थियो नि त्यो एएक्स चाहिँ यहाँ आउँछ। यसरी पनि हामीले यसलाई लेख्न सक्छौँ। त मैले फाइभ एक्सलाई कसरी लेख्न सक्छु त ई लग फाइभको पावर एक्स भनेर लेख्न सक्छु नि त है। र यो भनेको त तपाईँको के हुन्छ, हाम्रो लगको प्रोपर्टी अनुसार यदि लग फाइभको पावरमा एक्स छ भनेपछि तपाईँहरूले यसलाई एक्स लग फाइभ लेख्न सक्नुहुन्छ भनेको थिएँ है मैले प्रोपर्टिज अफ लोगारिदम फङ्सन्सहरूमा। र यो भनेको हाम्रो के हुन्छ हेर्नुहोस् त, ई को पावर एक्स लग फाइभ लेख्न मिल्यो है। र त्यसपछि अब हामीले के थाहा पाउनु पर्यो त एक्स प्लस एच थाहा पाउनु पर्यो है। अब यो कसरी थाहा हुने त भन्दा तपाईँले एक्सको ठाउँमा एक्स प्लस एचले रिप्लेस गरिदिनुहोस् है। र यो भनेको हाम्रो यस्तो हुन्छ। र त्यसपछि तपाईँहरूले ई अब के गर्नुहोस् त यो एक्स प्लस एचले लग फाइभलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको x log five plus h log five भनेर लेख्न सक्छौँ है। र यो भनेको तपाईँको के हुन्छ त ई को पावर एक्स लग फाइभ त्यस्तै इन्टु ई को पावर एच लग फाइभ लेख्न पाउँछौँ नि त हामीले। हामीले यसमा के छ त कमन बेस छ है। कमन बेस भएपछि त फेरि एड गर्न सक्नुहुन्छ, हामीलाई थाहा छ है पावरलाई हामीले एड गर्न सक्छौँ यदि बेस सेम भयो भने भन्ने कुरा। र अब तपाईँहरूले लिमिटमा भ्यालु राखिदिनुहोस् है। Limit h tends to zero f x plus एचको ठाउँमा के राख्नु पर्यो त अब ई को पावर एक्स लग फाइभ है र इन्टु ई को पावर एच लग फाइभ राख्नुहोस्। त्यस्तै माइनस एफएक्सको ठाउँमा के राख्नु पर्यो त तपाईँहरूले ई को पावर एक्स लग फाइभ राखिदिनुहोस् र डिभाइड बाई हामीसँग के छ त एच दिएको छ है। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा यसमा हेर्नुहोस् त तपाईँहरूले ई को पावर एक्स लग फाइभलाई कमन लान सक्नुहुन्छ है। र हाम्रो के बच्छ यसमा ई को power h log five minus one र डिभाइड बाई हामीसँग के छ एच दिएको छ। अब मैले ई को पावर एक्स लग फाइभलाई बाहिर लेख्न पाउँछु into limit h tends to zero E को power h log 5 minus 1 लेखेँ, तर मेरो डिनोमिनेटरमा एच छ नि त। अब हामीलाई एउटा के फर्मुला पनि थाहा छ भन्दा यदि तपाईँको limit x tends to 0 छ, e को power x minus 1 divide by x छ भनेपछि तपाईँले यसलाई 1 लेख्न सक्नुहुन्छ भनेको थिएँ है मैले। यो चाहिँ हाम्रो लिमिट थ्योरममा कुरा गरेको थिएँ मैले। र अब तपाईँहरूले डिभाइड बाई हाम्रो एच छ, तर हामीलाई चाहिएको त के थियो? एच लग 5 चाहिएको थियो है, एच इन्टु लग 5 चाहिएको थियो। त मैले थप्न त पाएँ, तर यसलाई के गराउनु पर्छ त? मैले क्यान्सल पनि गराउनु पर्ने हुन्छ है। लग 5ले मल्टिप्लाई पनि गरिदिनु पर्यो। र यो भनेको तपाईँको e को पावर एक्स लग 5 छ इन्टु, अब यो लिमिटको भ्यालु त हामीले के लेख्न पाउँछौँ त? 1 लेख्न पाउँछौँ है, इन्टु तपाईँको लग 5 चाहिँ जस्ताको त्यस्तै भयो। अब यो भनेको हाम्रो e को power x log 5 into log 5 छ। अब हामीले e को पावर एक्स लग 5लाई फेरि के पनि लेख्न सक्छौँ त? E को पावर लग 5 को पावरमा एक्स लेख्न सक्छौँ, किनकि यही एक्स अगाडि आउने हो नि। E को पावर एक्स लग 5 हुन्छ त्यो भनेको। र यसलाई हामीले फेरि के लेख्न सक्छौँ त? यदि e को पावरमा लगको पछाडिको जुन फर्म छ त्यो फर्मलाई हामीले direct 5 to the power x भनेर पनि लेख्न सक्छौँ। ठ्याक्कै रिभर्स, अघि हामीले जुन ए को पावर एक्सलाई e to the power log a को पावर एक्स लेख्न सक्छौँ भनेको थिएँ, त्यसकै रिभर्स पनि त हुन्छ नि त, होइन? र यो भनेको फेरि हाम्रो के हुन्छ त? 5 to the power x into log 5 हामीले यसलाई लेख्न सक्छौँ। र यो नै हाम्रो के हो त? सोलुसन हुन्छ। अब हामी अगाडि बढौँ नम्बर 5मा है, यसको सोलुसन निकालौँ। अब हामीलाई के दिएको छ भन्दा लग 3x plus 2 दिएको छ है। अब हामीले फर्स्ट स्टेप भनेको त तपाईँहरूले लेखिहाल्नुहोस् है फर्मुला। यो भनेको तपाईँले limit h tends to 0 fx plus h minus fx divide by h लेख्नु पर्यो। त्यसपछि हामीले के थाहा पाउँछौँ त? एफएक्स थाहा पाउँछौँ है। एफएक्स र एफएक्स भनेको के हो हाम्रो? लग 3x plus 2 हो। र एफएक्स प्लस एच थाहा पाउनु पर्यो है। एफएक्स प्लस एच हामीले कसरी थाहा पाउने त? लग, अब एक्सको ठाउँमा तपाईँहरूले एक्स प्लस एचले रिप्लेस गरिदिनुहोस् है। हाम्रो के हुन्छ अब यो भनेको त log 3x plus 3h plus 2 हुन्छ। अब यसपछि तपाईँहरूले के गर्नु पर्यो त भन्दा तपाईँहरूले लिमिटमा भ्यालु राखिदिनुहोस् है। Limit h tends to 0 fx plus एचको ठाउँमा के राख्नुहोस् त? Log 3x plus 3h plus 2 भयो, माइनस एफएक्सको ठाउँमा अब के राख्नुहोस् त? लग 3x plus 2 राखिदिन पाउनुभयो। र हामीले डिभाइड बाई एचलाई 1 बाई एचको फर्ममा पनि लेख्न पाउँछौँ है। त्यसपछि तपाईँले यहाँ के थाहा पाउनु पर्यो भन्दा हामीसँग एउटा प्रोपर्टी थियो लगको। यदि तपाईँले लग ए माइनस लग बीको फर्म कतै देख्नुभयो भने तपाईँले लग ए बाई बीको फर्ममा लेख्न सक्नुहुन्छ भनेको थिएँ मैले है। अब हामीले यसलाई त्यो फर्ममा लेख्नु पर्यो। Log 3x plus 3h plus 2 divide by 3x plus 2 लेख्न पाउनुहुन्छ है, इन्टु 1 बाई एच छ हामीसँग। यो भनेको तपाईँको limit h tends to 0। अब तपाईँले 3x plus 3h plus 2 divide by 3x plus 2 छ नि हामीसँग, यसलाई तपाईँले 3x plus 2 divide by 3x plus 2 plus 3h divide by 3x plus 2 फर्ममा लेख्न सक्नुहुन्छ है। र त्यो भनेको त हेर्नुहोस् न, 3x plus 2 divide by 3x plus 2 भनेको त हाम्रो 1 भइहाल्यो है। 1 plus 3h divide by 3x plus 2 र होल डिभाइड बाई हामीसँग एच हो नि। र हामीसँग फेरि एउटा फर्मुला थाहा हुनु पर्यो के त? हाम्रो लिमिट थ्योरममा मैले के भनेको थिएँ भन्दा यदि तपाईँको limit h tends to 0 log 1 plus यसमा limit x tends to 0 है, x tends to 0 log 1 plus x divide by x छ भने हामीले के लेख्न सक्छौँ त? 1 लेख्न सक्छौँ भनेको थिएँ मैले लिमिट थ्योरममा है। त तपाईँहरूले अब के गराउनु पर्यो त? Limit h tends to 0 log 1 plus के छ हेर्नुहोस् त, 1 plus 3h divide by 3x plus 2 छ, तर हामीसँग डिनोमिनेटरमा सेम छ त त्यो कुरा छैन नि त है, एच मात्र छ। त तपाईँहरूले यसमा के थप्नु पर्यो त? 3 divide by 3x plus 2 थप्नु पर्यो सेम बनाउनुको लागि। अब थपेको कुरा त मैले क्यान्सल पनि गराउँछु नि त है, यत्तिकै त थप्दैनौँ हामीले। र into 3x plus 2 divide by 3 गर्नु पऱ्यो, किनकि 3 3 क्यान्सल हुन्छ, 3x plus 2 3x plus 2 cancel गर्न सक्नुहुन्छ। र त्यो भनेको त हाम्रो सेम कुरा नै हो नि त माथिकै।
र अब यो भनेको तपाईको limit h tends to 0 log 1 plus 3h divide by 3x plus 2 छ है, र डिभाइड बाई फेरि हामीसँग 3h divide by 3x plus 2। अब इन्टु यो डिनोमिनेटरमा भएको हाम्रो 3x plus 2 divide by 3 के हुन्छ त? अब 3 by 3x plus 2 लेख्न सक्छौँ है हामीले। अब हाम्रो फर्स्टमा भनेको त यो लिमिटवालाको त फर्मुलामा गइहाल्यो, 1 इन्टु हामीसँग के छ हेर्नुहोस् त, 3 divide by 3x plus 2 छ। र हेर्नुहोस् त अब हामीले के निकाल्यौँ, यो भनेको तपाईँको 3 divide by 3x plus 2 हो र यो नै हाम्रो के भयो त? सोलुसन भयो। अब हामी जाऊँ नम्बर 6 मा। हामीलाई दिएको छ 3x minus 4 को पावरमा 1 बाई 3 छ है, यसको सोलुसन थाहा पाउनु पर्यो। अब फर्स्ट स्टेप तपाईहरुलाई थाहा नै छ, के लेख्छौँ हामीले? फर्मुला लेख्छौँ है फर्स्ट प्रिन्सिपलको। र त्यसपछिको स्टेप भनेको हामीले के गर्ने हो त? त्यसपछिको स्टेप तपाईले एफएक्स थाहा पाउनु पर्यो। एफएक्स भनेको के छ हामीसँग? 3x minus 4 को पावरमा 1 बाई 3 छ। त्यसपछि एफएक्स प्लस एच थाहा पाउनु पर्यो। त्यो भनेको तपाईले के गर्नुहुन्छ त? एक्सलाई एक्स प्लस एचले रिप्लेस गरिदिनुहुन्छ है। यसरी लेख्न पायौँ हामीले। यो भनेको तपाईको 3x plus 3h minus 4 भइदिन्छ, यसको पावर 1 बाई 3। अब तपाईहरुले के गर्न सक्नुहुन्छ त? यसमा लिमिटको भ्यालु राखिदिनुस् है। Limit h tends to 0, fx plus h हामीसँग के छ? 3x plus 3h minus 4 को पावरमा 1 बाई 3 दिएको छ, माइनस एफएक्स भनेको के छ त हामीसँग? 3x minus 4 को पावर 1 बाई 3 छ है, डिभाइड बाई के भयो त? अब एच भयो। त्यसपछि हामीले के गर्छौँ त? Limit h tends to 0 3x plus 3h minus 4 को power 1 by 3 minus 3x minus 4 लाई जस्ताको त्यस्तै लेख्नुहोस्। र मैले 1 जुन हाम्रो डिनोमिनेटरमा एच छ नि, त्यसलाई यदि मैले 3x plus 3h minus 4 र माइनस के लेखेँ त? 3x minus 4 लेखेँ भने के हुन्छ हेर्नुहोस् है, डिनोमिनेटरमा 3x plus 3h minus 4 minus 3x minus 4 हुन्छ। र यसमा हेर्नुहोस् त, plus 3x minus 3x cancel भयो र यो भनेको प्लस 4 हो है, माइनस इन्टु माइनस, र माइनस 4 र प्लस 4 तपाईँको क्यान्सल हुन्छ र हामीले 3h हुन्छ नि त यो यसको भ्यालु त। तर हामीसँग डिनोमिनेटरमा त के छ? एच मात्र छ। त मैले के गर्छु त अब यसमा त मैले बनाउनु पर्यो 3h होइन त। 3h बनाउनुको लागि डिनोमिनेटरमा 3h लेखेँ भने त इन्टु 3 गर्नु पर्यो नि त। त्यो भनेको के हुन्छ तपाईँको 3 डिभाइड बाई 3h र 3 3 क्यान्सल भयो, 1 बाई एच भनेको त यही कुरा नै हो। र मैले एचलाई अब कसरी लेख्न सक्छु त? 3x plus 3h minus 4 minus 3x minus 4 यो फर्ममा लेख्न पाउने भएँ है। अब हामीले के गर्छौँ त? Limit h tends to 0। अब यसलाई त तपाईँहरूले फर्मुलामा राख्न सक्नुहुन्छ है। हामीसँग के थियो हेर्नुहोस् त, लिमिट यदि x टेन्स टु ए भएको भए x to the power n minus a to the power n divide by x minus एलाई मैले के लेख्न सक्छु भनेको थिएँ? N into a to the power n minus 1। त तपाईँले सिधै के गर्न सक्नुहुन्छ त? फर्मुला युज गरिदिनुहोस् है। अब हाम्रो फर्मुला अनुसार तपाईँले फर्स्टमा 1 बाई 3 लेख्नु पर्यो, त्यसपछि ए भनेको यसमा 3x minus 4 भयो, यसको पावर एन माइनस 1 भनेको 1 by 3 minus 1 into 3 भयो। 3 3 त तपाईँको क्यान्सल भइहाल्यो है। र हाम्रो 3x minus 4 को पावर के हुन्छ हेर्नुहोस् त, 1 माइनस 1 बाई के छ, 1 divided by 3 minus 1, यो भनेको 1 माइनस 3 डिभाइडेड बाई 3, यो भनेको हाम्रो माइनस 2 बाई 3 हुन्छ है। र यसलाई तपाईँहरूले डिनोमिनेटरमा पनि कसरी पनि लेख्न सकिन्छ त, 1 डिभाइड बाई 3x minus 4 को पावर 2 बाई 3, या यसरी लेख्नुहोस्, या 3x minus 4 को पावर माइनस 2 बाई 3 लेख्दा पनि केही फरक पर्दैन है। र यो नै हाम्रो के हो त? सोलुसन हुन्छ है। र 6 नम्बरको अब लास्ट क्वेसन हामीसँग के छ हेर्नुहोस् त, भिआइआईमा हामीलाई दिएको छ 1 डिभाइड बाई रुट क्युब छ है, root cube of 4x plus 1 दिएको छ हामीलाई। अब हाम्रो फर्स्ट स्टेप के लेख्नुहोस्, फर्मुला लेखिहाल्नुहोस् यसमा त है, नसोचेर फर्स्टमै लेखिदिनुहोस् फर्मुला त। र fx plus h minus fx divide by h। त्यसपछि तपाईँले के गर्नु पर्यो त भन्दा एफएक्स थाहा पाउनु पर्यो। एफएक्स अहिले के छ हामीसँग हेर्नुहोस् त, 1 divide by root cube of 4x plus 1 छ है। यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ त भन्दा तपाईँले यसलाई 4x plus 1 को पावरमा माइनस 1 बाई 3 लेख्न सक्नुहुन्छ, किनकि यो भनेको त हेर्नुहोस् त तपाईँले यसलाई के लेख्न पाउनुहुन्छ त, 1 divide by 4x plus 1 को पावर 1/3 लेख्न सक्नुहुन्छ। र यो पावर हाम्रो माथि आउँदा तपाईँले के लेख्न पाउनुभयो त? 4x plus 1 को पावर -1/3 लेख्न सक्नुहुन्छ नि त। र त्यसपछि अब हामीले थाहा पाउँछौँ एफएक्स प्लस एच। हेर्नुहोस् है, अब एक्सको ठाउँमा केले रिप्लेस गरिदिनु पऱ्यो त तपाईँले? एचले, एक्स प्लस एचले है। र यो हाम्रो यस्तो हुन्छ र यसलाई हामीले के लेख्न सक्छौँ त? 4x plus 4h plus 1 को पावर -1/3 लेखिदिनुहोस्। र एफएक्स र एफएक्स प्लस एच थाहा पाइसकेपछि त अब लिमिटमा तपाईँले भ्यालु राख्न सक्नुहुन्छ है। Limit h tends to 0, 4x plus 4h plus 1 को पावर के भयो त हाम्रो? -1/3 है। र माइनस एफएक्सको ठाउँमा के राख्न सक्नुभयो त अब तपाईँहरूले? 4x plus 1 को पावर -1/3 भयो है। डिभाइड बाई के छ त हामीसँग? एच छ है। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ हेर्नुहोस् है, limit h tends to 0, यो भनेको 4x plus 4h plus 1 को पावर -1/3 लेख्नुहोस्, माइनस 4x plus 1 को पावर -1/3। अब यदि मैले एच डिनोमिनेटरमा चाहिँ 4x plus 4h plus 1 minus 4x plus 1 लेखिदिएँ भने के हुन्छ हेर्नुहोस् है, 4x plus 4h plus 1 minus 4x minus 1 भयो र यसमा plus 4x minus 4x तपाईँको क्यान्सल हुन्छ, प्लस 1 र माइनस 1 क्यान्सल हुन्छ है। यो भनेको तपाईँको 4h भयो है। तर हामीसँग त एच मात्र छ है डिनोमिनेटरमा, त तपाईँको एचमा तपाईँले 4 थप्नुभयो भने त तपाईँले माथि न्युमेरेटरमा पनि थप्नु पर्यो है। क्यान्सल गर्दाखेरि हाम्रो सेम कुरा नै हुन्छ। मैले इन्टु 4 गरेँ, अब डिभाइड बाई मैले के लेख्न पाउँछु त एचको सट्टामा 4x plus 4h plus 1 है माइनस 4x plus 1 लेख्न पाउँछु। अब हामीलाई फर्मुला के थाहा छ? यदि limit x tends to a x to the power n minus a to the power n divide by x minus a भयो भने त तपाईँहरूले n into a to the power n minus 1 लेख्न सक्नुहुन्छ। र हेर्नुहोस् त, अब फर्मुला युज गर्दाखेरि पावरमा हाम्रो के थियो? -1/3 र ए भनेको त यसमा के हो हामीसँग? 4x plus 1 हो नि। र त्यसपछि -1/3 minus 1 into 4 लेखिदिनु पऱ्यो है। र यो भनेको तपाईँको -4/3 हुन्छ है। 4x plus 1 को पावर के हुन्छ हेर्नुहोस् त, -1 divided by 3 minus 1 भनेको तपाईँको -1 minus 3 divided by 3 हो। यो भनेको त के हुन्छ तपाईँको? -4/3 हुन्छ है। र यो नै हाम्रो सोलुसन हुन्छ। र सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँसम्म ध्यान दिइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। Thank you so much.